नेपाल सरकारले चुरे संरक्षणका नाममा वातावरण संरक्षण क्षेत्र घोषणा गर्दा र राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति गठन गर्ने आदेश बनाउँदा स्थानीय जनताहरूसँग कुनै परामर्श नगरी र अग्रिम सुसूचित सहमति नै नलिएर अगाडि बढेको, यसले स्थानीय जनताहरूको वन तथा प्राकृतिक स्रोतमाथिको परम्परागत हक एवं कानुनी अधिकार खोस्ने भन्दै सामुदायिक वन उपभोक्ता महासंघले विरोध जनाएको छ।
सामुदायिक वनमाथिको सरकारी हस्तक्षेप बन्द गर। सामुदायिक वनमाथिको सरकारी हस्तक्षेप बन्द गर। समुदाय जागौँ, चुरे बचाउँ, चुरे बचाउँ, चुरे बचाउँ। समुदाय जागौँ, चुरे बचाउँ।
चुरे क्षेत्रलाई वातावरण संरक्षण क्षेत्र घोषणा गर्ने कार्यले वन लगायतका प्राकृतिक स्रोत व्यवस्थापन गर्ने स्थानीय निकाय, स्थानीय समुदाय, आदिवासी जनजाति, तराई मधेसी समुदाय, दलित, महिला, अल्पसंख्यक समुदाय, भूमिहीन, साना किसान, भूमि अधिकारबाट वञ्चित श्रमिक, विपन्न र प्राकृतिक स्रोतमा आश्रित अन्य समुदायको त्यस्ता स्रोतमाथिको परम्परागत हक अधिकार कुण्ठित गर्ने, ठाडो हस्तक्षेप गर्ने र केन्द्रीकृत योजनाहरू लाद्ने कार्य भएको भन्दै गरिएको विरोधमा जिल्ला महासंघ कैलालीले पनि साथ दिएको छ। जिल्ला महासंघ कैलालीले कैलालीको अत्तरियामा चुरे संरक्षण जनअधिकार अभियान विशाल आमसभाको आयोजना गरेको छ। चुरे संरक्षण सबै अधिकारवाला समुदाय र सरोकारवालाहरूको सरोकारको विषय भए पनि सरकारले मौजुदा कानुनको व्यवस्था गर्दै चुरे क्षेत्र संरक्षण गरिरहेका स्थानीय समुदायहरूको भूमिकालाई नजरअन्दाज गरेको आरोप सरोकारवालाहरूको छ।
धेरै ठाउँबाट धेरै कोणबाट टोल टोल अभियान चालेर सामुदायिक वन यो हो भनेर सिकाउँदै आज हामी सामुदायिक वनबाट सफल भएको, विश्वमा पनि सामुदायिक वन भनेर नेपाललाई चिनिएको देशमा आज हाम्रो चुरे संरक्षणमा बढी सरकारी हस्तक्षेप भएको हुँदा
राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको जुन कार्यक्रम अहिले लागू हुन गइरहेको छ, विशेष गरी चुरे क्षेत्रमा स्थानीय समुदायको चुरे क्षेत्रमा भएको अधिकार कुण्ठित हुने गरी नेपाल सरकारबाट जुन यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम गठित भएको छ, यसले चुरे क्षेत्रमा बस्ने विभिन्न समूहका समुदायहरूको अधिकारलाई कटौती गरेको छ भन्ने कुरा हामीलाई लागेको छ।
देशमा रहेका सामुदायिक वन र वातावरणका क्षेत्रमा जुन चासो र चिन्ताका साथ राष्ट्रव्यापी रूपमा जुन प्रकारको यो अभियान ल्याएको छ, यो अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी वर्षौंदेखि चुरे संरक्षण गर्दै आएका र यो तराई चुरे संरक्षण भएन भने हामी यहाँका जति पनि बासिन्दाहरू छौँ हामी जोखिममा पर्नेछौँ।
र हामी चुरे संरक्षण मात्र गरेर हामीले उपभोग गर्न पाएनौँ भने हाम्रो अधिकार खोसिरहेको छ र हामीले अधिकारको लागि सम्पूर्ण उपभोक्ता, सम्पूर्ण सामुदायिक वनका उपभोक्ताहरूले हामीले आन्दोलनमा लाग्नुपर्नेछ।
चुरे संरक्षणको नाममा एउटा जुन किसिमको एउटा ऊ भित्राइरहेको छ, चोरी निकासीहरू बढाइरहेको छ। एउटा चोरी निकासीहरू एकतिर बढाउने, एकतिर उपभोक्ताहरूलाई तपाईँ चुरे संरक्षण गर्नुहोस् भन्ने कुरा कतिको घात लाग्दो छ, तपाईँ आफै मूल्याङ्कन गरेर हेर्नुहुन्छ।
यस क्षेत्रको जङ्गल राज्यले नै ध्वंस विध्वंस पारेको छ र जनता नै त्यस्ता शक्तिहरू हुन्, यस जिल्लाका समुदाय नै त्यस्ता शक्ति हुन् र यस जिल्लाका समुदायमध्येमा पनि महिलाको समुदाय नै त्यस्तो शक्ति हो जसले यो जङ्गललाई बचाउनको लागि तपाईँले रात दिन खट्नुभएको छ, मिहिनेत गर्नुभएको छ र आफ्नो हरियालीलाई जोगाउन सक्नुभएको छ। र तपाईँले आफूलाई मात्र होइन, नेपाललाई मात्र होइन, पुरै विश्वको भूमण्डललाई पनि अक्सिजन अथवा प्राणवायु प्रदान गर्नुभएको छ। म त्यसको लागि पनि हार्दिक हार्दिक तपाईँहरूको अभिवादन गर्न चाहन्छु।
प्राकृतिक न्यायको सर्वमान्य र सर्वव्यापी सिद्धान्त अनुसार जल, जमिन र जंगल व्यवस्थापन सदुपयोग गर्ने अधिकार सम्बन्धित क्षेत्रका स्थानीयवासीले पाउनुपर्छ। केन्द्रीकृत निर्णय पद्धतिबाट हस्तक्षेप गरी चुरे संरक्षण हुन सक्दैन भन्दै महासंघका अगुवा कार्यकर्ताहरूले पनि प्राकृतिक स्रोतमा आश्रित वर्गहरूलाई नै चुरे संरक्षणका लागि अधिकार सम्पन्न बनाइनु पर्नेमा जोड दिइरहेका छन्।
पूर्व वक्ता ज्यूहरूले थुप्रै कुराहरू यहाँ माझ जानकारी गराइसक्नु भएको छ र खास गरिकन हाम्रो यो सुदूरपश्चिममा सामुदायिक वन उपभोक्ता महासङ्घ अन्तर्गत रहेका 395 सामुदायिक वन उपभोक्ता समूहहरू छन् र 13वटा रेन्ज पोस्ट महासङ्घहरू छन् र यसै गरी यो चुरे तराई मधेस जुन विकास समिति गठन गरेको छ, जुन सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती गरी जुन यो सरकारले जुन घोषणा गरेको छ, यसको हामी घोर विरोध गर्दछौँ। यस्तो संरक्षणको नाममा उपभोक्ता समूहले संरक्षण गरेको अधिकारलाई कटौती गर्ने जुन नीति ल्याउँछ, जनतासँग बसेर छलफल नगरेर जुन नेपाल सरकारले जुन नीति ल्याउँछ, त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घले दिनरात समूहको छाता सङ्गठन समूहको खबरदारी गरेर अघि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउन।
असार 2 गते क्याबिनेटबाट यो चाहिँ राष्ट्रपति चुरे तराई मधेस क्षेत्र भनेर घोषणा गरियो। यसको विरुद्धमा आज 36 जिल्लामा जुन सरकारले हेलिकप्टरमा बसेर सर्वे गर्यो, नीति बनायो, त्यसको विरुद्धमा आज सामुदायिक वन समूहका पदाधिकारीहरू सम्पूर्ण उपभोक्ताहरू आज उत्रिएका छन्। वास्तवमा हामीले भन्ने हो भने सामुदायिक वन चुरे क्षेत्रको हामी विरोधी होइनौँ। चुरे हाम्रो पनि हो। त्यहाँ बस्ने उपभोक्ताहरूको, त्यहाँ बस्ने जनताहरूको, त्यहाँ बस्ने गरिब महिला दिदीबहिनीहरू, जनजाति सबैका उपभोक्ताहरूको चुरे क्षेत्र हो। हामी चुरे क्षेत्रलाई भिन्नै बनाएर हामी बस्न सक्दैनौँ। त्यसैले यसको संरक्षण गर्ने पनि तिनै उपभोक्ताहरूले गरेका छन्। आज सामुदायिक वनमा विभिन्न बहाना बनाएर कहिले राष्ट्रपति चुरे क्षेत्र भनेर घोषणा गरिन्छ, कहिले सामुदायिक वनमा च्याक्ला सामुदायिक वन भनेर घोषणा गरिन्छ, कहिले साझेदारी भने वन भनेर घोषणा गरिन्छ। यस्ता यो नीति सबै जुन सरकारले बेला बेलामा उपभोक्तालाई दुःख दिने काम गरेको छ, यसको विरुद्धमा 36 जिल्लाका उपभोक्ताहरू आज मैदानमा उत्रिरहेको अवस्था छ।
नेपालको वन लगायत प्राकृतिक स्रोत व्यवस्थापनका लागि समुदायमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन पद्धतिले उत्कृष्ट नमुना प्रदर्शन गरी विश्वव्यापी ख्याति कमाइसकेको अवस्थामा चुरे संरक्षणको नाममा स्थानीय समुदायलाई प्राकृतिक स्रोतमाथिको अधिकारबाट वञ्चित गर्ने कुरा स्वीकार्य नहुने उपभोक्ताहरूको भनाइ छ।
वनको संरक्षणमा, व्यवस्थापनमा स्थानीय समुदाय, स्थानीय जनता, त्यसमा पनि स्थानीय महिला दिदीबहिनीहरूको अग्रणीय भूमिका, अग्रणीय प्रयास रहेको छ भन्ने कुरा आइसकेको छ। नेपाल सरकारले प्रतिबद्धता गरेका अन्तर्राष्ट्रिय सन्धि, महासन्धिहरू र नेपालकै कानुनहरूको पनि परिपालना नगरिकन जुन हठात रूपमा गएको असार 2 गते राष्ट्रपति तराई चुरे मधेस विकास समिति गठन गर्ने र चुरे वातावरण संरक्षण समिति जस्तो घोषणा गर्ने काम जुन गर्यो, यसका निम्ति, यसका खारेजीका निम्ति म माग गर्न चाहन्छु। यसले नेपाली जनताको सार्वभौम अधिकार, स्थानीय समुदायको प्राकृतिक स्रोतमाथि जल, जङ्गल र जमिनमाथिको सार्वभौम अधिकारलाई हनन गरेको छ। यो केन्द्रीकृत घोषणाले मुलुकलाई सङ्घीयतामा लैजाने, मुलुकमा लोकतान्त्रिक प्रक्रियालाई स्थानीय निकाय र स्थानीय तहसम्म पुर्याउने कुरालाई अवरोध पुरेको छ। त्यसैले यो सरकारलाई विवेकशील बन्न र जनताको अधिकारहरूलाई सम्मान गर्नका निम्ति हार्दिक आह्वान गर्न चाहन्छु।
वासीले समुदायमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन, पर्यावरण संरक्षण गरे बापत पुरस्कृत गरिनुको सट्टा अधिकार कटौती गरेर गलत गरेको भन्दै तत्काल निर्णय सच्याउन महासंघले आग्रह गरिरहेको छ।
पत्रकार मित्रहरू र सामुदायिक वन उपभोक्ता समूहबाट आउनुभएका सम्पूर्ण समूहका अध्यक्ष लगायत सम्पूर्ण समूहका सम्पूर्ण उपभोक्ता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय परिवारको तर्फबाट यो विशाल आमसभालाई व्यवस्थापन गर्नुभएको हुनाले सामुदायिक वन उपभोक्ता महासङ्घ कैलालीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई हृदयदेखि आभार धन्यवाद दिन चाहन्छु। जुन हामी आज बडो सङ्कट घडीमा सामुदायिक वन उपभोक्ता महासङ्घ समूहको लागि हक र अधिकारको लागि यसले खबरदारी गर्दै आइरहेका इतिहासहरू म स्मरण गराउन चाहन्छु। आज त्यही अनुरूप हामी चुरे कार्यक्रमको विरुद्धमा जुन सरकारले 2071 साल 3 महिना 2 गते जो रुस राष्ट्रपति चुरे कार्यक्रम घोषणा गर्यो, त्यसैको विरुद्धमा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घले यसको लागि समूहमा जानकारी दिएर समूहलाई साँच्चै यो चुरे कार्यक्रमले असर पार्छ भन्ने विषयमा हामी आन्दोलन लित भएका छौँ। त्यही सिलसिलामा हामीले 36 जिल्लामा जस्तो इलामदेखि कञ्चनपुरसम्म डोटीसम्म आन्दोलनको रूपरेखाहरू तयार गरी आज कैलाली जिल्लामा हामी आएका छौँ। त्यही कार्यक्रमलाई सफल गर्ने भनी आउनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो राष्ट्रपति चुरे कार्यक्रमको विरुद्धमा सामुदायिक वन उपभोक्ता महासङ्घ किन उठिबस्यो भन्ने विषयमा पनि यहाँ धेरै कुराहरू जानकार भइसकेको छ। यो चुरे कार्यक्रमले सामुदायिक वन उपभोक्ता समूहको मूल्य, मान्यता र उसले पाएको अधिकारहरूलाई कटौती गर्ने खालको नीति र आत्मसात गरी अगाडि सरकारले क्याबिनेटबाट पास गरेको हुनाले यसको विरुद्धमा यो नीति जब 2071 साल असार 2 गते यो मन्त्री परिषदले निर्णय गरिसकेपछि यो भित्र पर्ने 36 जिल्ला पर्दछन्, जस्तो इलामदेखि कञ्चनपुरसम्म यो भित्र 430वटा गाविस पर्छन् र 430वटा गाविसभित्र कम्तीमा 3500देखि 4000 जति समूह पर्छन्। यो समूहको जो 3 दशक जति पाइरहेको अधिकारहरू यसले जो समूहले पाइरहेको अधिकारहरू कटौती गर्ने खालको नीति आइसकेपछि अब यो नीति अवश्य पनि सरकारले संशोधन नगर्दासम्म हामी आन्दोलनमा जानुपर्छ भन्ने उद्देश्यको आधारले हामी यो आन्दोलनमा आएका छौँ। त्यही सन्दर्भमा आज कैलाली जिल्लाको अत्रियामा हामी आमसभामा भइरहेका छौँ। मैले सबै उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यो चुरे कार्यक्रमले साँच्चै समूहको मूल्य मान्यता कटौती गर्ने खालको नीति भएको आधारले हामी विरोध गर्न लागिरहेका छौँ। हामीलाई विश्वास छ अब यो नीति जब यो चुरे कार्यक्रम जो सरकारले घोषणा गरेको छ यसको परिमार्जित गर्छ, खारिज गर्छ भन्ने हामी विश्वस्त पनि छौँ। आज मात्रै हाम्रो 3टा जिल्लामा हाम्रो आमसभा चलिरहेको छ, इलाम, धरान, त्यसपछि चितवन र अहिले कैलालीमा हामी गइरहेका छौँ। यसरी हाम्रो आन्दोलन सुरु भइरहेको छ र हामीले भन्ने गरिरहेका छौँ, सरकारलाई खबरदार गरिरहेका छौँ। जब सामुदायिक वन उपभोक्ता समूहहरू 3 दशकभन्दा अगाडि हस्तान्तरण गर्दै गइरहेको थियो, जुन महाभारत भनेर हस्तान्तरण गरिरहेको थियो र अहिले आएर फेरि यो होइन है, यिनी समूह महाभारतभित्र पर्दैनन्, चुरेभित्र पर्छन् भन्ने जुन खालले नीति ल्याउँदैछ यो नीति नै समूहको लागि खतरा छ। त्यसका हामीले सचेतना जगाउँदै सम्पूर्ण समूहलाई अनुरोध गर्दै तपाईँहरू सजग रहनुहोस्। योभन्दा कडा आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ जब समूहभित्र आम्दानी हुँदैछ र तब समूहभित्र सरकारले गिद्ध दृष्टि लाउँदैछ। हामीले भन्ने गरेका छौँ, सरकारले 3 दशकसम्म रखाउँदासम्म कुनै पनि बाधा अडचनहरू गर्न सकेन। जब समूहभित्र आम्दानी हुन लाग्यो, जब समूहभित्रको वन पैदावार उपभोग गर्ने अवस्थामा आयो, तब सरकारले विभिन्न खालका झन्डिलो खालका नीतिहरू ल्याएर समूहहरूलाई अप्ठ्यारो पार्ने परिस्थिति भएको आधारले तपाईँ हामी आज यो प्राङ्गणमा हामी आन्दोलित भएका छौँ। यो असाध्यै गम्भीर गम्भीर अवस्था आइरहेको छ।
नेपाल सरकारले 2071 असाढ 2 गते नेपालको कुल भूभागको 12.78% क्षेत्रफल ओगट्ने गरी 36 जिल्लाका 430 गाविसमा क्षेत्रलाई वातावरण संरक्षण क्षेत्र वातावरण संरक्षण ऐन 2053 को दफा 10 बमोजिम वातावरण संरक्षण क्षेत्र घोषणा गरेको छ।